सम्पूर्ण प्रियजनलाई, रेड मिडिया हेरेर बस्नुहुने सम्पूर्ण भक्त भागवतहरूलाई उपस्थितिको लागि माघ महिनाभरि एक दिन मात्रै भए पनि उपस्थित हुनको लागि हार्दिक हार्दिक निमन्त्रणा भन्न चाहन्छु।
पुनः पुनः यस्तै अवसर, यस्तै मौका जीवनमा प्राप्त होला नहोला, यसकारण यहाँहरू सबैलाई यसपटकको माघमा विशेष आमन्त्रण गर्न चाहन्छु।
नमस्कार, रेड मिडियामा स्वागत छ। म विष्णुमाया पौडेल। यतिखेर म देवघाट धाममा छु र यहाँनिर ईश्वर कृष्ण महाराजज्यूको सङ्कल्पबाट यहाँनिर जुन आश्रम बनिरहेको छ, आश्रमको अगाडिपट्टि आज मन्दिरको शिलान्यास हुँदैछ। यो शुभ मुहूर्त पारेर यहाँनिर तपाईँ पछाडि देख्न सक्नुहुन्छ, यहाँनिर शिलान्यास कार्यक्रम रहेको छ। बिहानदेखि नै विभिन्न मन्त्रहरूद्वारा र विभिन्न ठाउँबाट विभिन्न व्यक्तित्वहरूले जुन राम नाम लेखिरहनु भएको छ, ती राम नामहरूलाई यहाँनिर गर्भगृहमा राखेर यो मन्दिरको स्थापना गर्न लागिँदैछ र आज शिलान्यास हुँदैछ। यो शुभ दिनमा सम्पूर्ण भक्तजनहरू जो माघी सङ्क्रान्तिमा देवघाट धाममा नुहाउन आउने विचार गरिरहनु भएको छ, यो सँगै देवघाटमा एक महिनासम्म ईश्वर कृष्ण महाराजज्यूको सङ्कल्पमा बृहत धार्मिक कार्यक्रम हुँदैछ। हजुरहरू जहाँबाट हामीलाई हेरिरहनु भएको छ, यो अत्यन्तै शुभ मौका नगुमाउनुहोला। सबै धार्मिक अभियन्ता, धर्ममा आस्था राख्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरू पक्कै पनि यो माघे सङ्क्रान्तिमा विशेष यो देवघाटको महिमा साँच्चीकै देवताहरू नुहाउन आउने यो महिमा, यो महिना अत्यन्तै पावन महिनाको रूपमा पनि लिइन्छ र पितृहरूलाई उद्धार गर्नको लागि र सम्पूर्ण आफ्ना शरीरका रोगहरूलाई नाश गर्ने यहाँनिर जहाँनिर तपाईँ स्नान गर्नुहुन्छ, देवघाटको यो गङ्गामा तपाईँ स्नान गर्नुहुन्छ, सारा रोगहरू पनि निको हुन्छन् भन्ने विश्वास पनि गरिन्छ र माघ महिनाभरि भगवानहरूको स्नान गर्ने थलोको रूपमा पनि देवघाट धाम यो गङ्गा नदीलाई लिइन्छ। र यो पवित्र धाममा श्री कृष्ण महाराजज्यूले जुन सङ्कल्प गरेर एक महिनासम्म यहाँनिर कार्यक्रम आयोजना गर्नुभएको छ, यो कार्यक्रम ईश्वर कृष्ण महाराजज्यूको कार्यक्रम मात्र होइन, तपाईँ हामी सबैको कार्यक्रम हो। यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि हामी सबै लाग्नुपर्छ भन्न चाहन्छु। र आज चाहिँ यहाँनिर हामी शिलान्यासको यो कार्यक्रमलाई प्रत्यक्ष तपाईँहरूलाई देखाइरहेका छौँ र कर्म गरिरहनु भएको छ यो कामको लागि, जहाँ 1000 आमा बुवाहरू वासस्थानको लागि उहाँले यो सङ्कल्प गरिरहनु भएको छ।
भगवान शालग्रामलाई साक्षी राखेर।
यो सङ्कल्पमा हामी सबैले थोरै थोरै मात्रै सहयोग गर्न सक्यौँ भने अवश्य पनि यो कर्म छिटो नै पुरा हुन्छ। हजुरहरू सबैजनालाई यो माघ महिनाको यो कार्यक्रमलाई विशेष बनाउनको लागि अनुरोध गर्न चाहन्छु। सबैलाई हार्दिक हार्दिक आमन्त्रण गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, यतिखेर देवघाट महामहोत्सवका सङ्कल्पकर्ता ईश्वर कृष्ण महाराजज्यू मेरो अगाडि हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। यहाँलाई हार्दिक स्वागत छ गुरुदेव।
धन्यवाद।
हजुर, यो महामहोत्सव देवघाटमा माघ महिनाभरि हुँदैछ होइन, यसको उद्देश्य चाहिँ के थियो?
उद्देश्य धर्मको जागरण हो। हरेक व्यक्ति व्यक्तिलाई सनातन धर्ममा प्रवृत्त गराउनु नै हो मूल उद्देश्य। साथसाथमा अब मातापिता सेवा आश्रम देवघाट दिव्यधामको निर्माण सङ्कल्प पूर्ति हेतु सारा देशवासी सनातनीहरू, हिन्दूहरू, ओममा आस्था राख्नेहरू सबैलाई जागृत गराउँदै देवघाट धाममा देवघाट दिव्यधाम बनाउने प्रकल्पमा सहभागी बनाउनु हो मुख्य उद्देश्य।
हजुर, एक महिनाभरि चाहिँ के कस्ता कार्यक्रमहरू हुन्छन् यो माघ स्नान जुन महोत्सव चल्दैछ यसमा चाहिँ?
हजुर, यसमा 33 कोटी दीप प्रज्वलन गर्ने कार्यक्रम रहेको छ, 33 करोड बत्ती बाल्ने कार्यक्रम। साथसाथमा 1 लाख शिला दिव्यधामको जगमा राख्ने कर्म आजबाट प्रारम्भ भयो।
हजुर।
108 जना साधु महात्मा सन्तहरू, देशभरिका मूर्धन्य विद्वान सन्तहरू, ठुला ठुला महात्माहरूको आज यहाँ आगमन भयो र सबै महात्माहरूले प्रारम्भ गरिदिनु भयो।
हजुर।
मन्दिर निर्माणको लागि प्रारम्भ कसले गर्यो त भन्दा सन्तहरूले गर्नुभयो।
हजुर।
अब चाहिँ देशभरिका सनातनी हिन्दूहरूले, आफूलाई हिन्दू हुनुमा गर्व गर्ने सबै सनातनीहरूले यो कर्ममा सहभागी बन्ने, किनभने यो युग युगसम्म पाइने पुण्य कर्म हो।
हजुर।
देवघाट दिव्यधाम फेरि बार बार बन्दैन, हाम्रो बेलामा बन्दैछ, न हाम्रा पुर्खाले प्राप्त गरे न भावी सन्ततिले प्राप्त गर्छन्। यो हामीलाई यो अवसर प्राप्त हुँदैछ। सबै सन्त चरणले प्रारम्भ गर्नुभएको यो मन्दिर निर्माणको शिलापूजन अब सम्पूर्ण देशवासीहरूले गर्ने गरी आह्वान गरिएको छ। देशभरिबाट भक्तहरूको सहभागिता हुँदैछ र मन्दिरको जग पूजन, 33 कोटी दीप प्रज्वलन, कथा प्रवचन, विभिन्न सन्त महात्माहरू, विद्वान विदुषीहरूको कथा प्रवचन यो यज्ञ अवधिभरि माघ अवधिभरि रहनेछ।
हजुर, यो महामहोत्सवको पूर्व सन्ध्यामा यसरी आज यो शुभ दिन पौषको 27 गते पारेर भर्खरै मन्दिरको शिलान्यास गर्नुभएको छ। यो मन्दिर चाहिँ वास्तवमा कस्तो खालको मन्दिर बन्दैछ?
यो नेपालमै नभएको मन्दिर, यो विश्वकै नमुना भनेका छौँ हामीले।
हजुर हजुर
यो चाहिँ कलात्मक र यो पृथ्वी रहन्जेलसम्म केही नहुने, जस्तो सिमेन्टको आयु 100, 150, 200 वर्ष हो, छडको आयु पनि 200-250 वर्षभन्दा बढी छड चल्दैन।
हजुर।
त सिमेन्ट छड इट्टा केही पनि प्रयोग नगरिकन, इट्टाको पनि आयु भनेको धेरै हुँदैन, त यी सबै सामग्री प्रयोग नगरिकन पत्थरै पत्थर कुदेर यो पृथ्वी रहन्जेलसम्म केही पनि नहुने खालको मन्दिर, 200, 500, 1000 वर्ष, 2000 वर्ष, लाख वर्षसम्म पनि केही नहुने खालको त्यस्तो एउटा दिव्यधामको परिकल्पना हामी गरेका छौँ।
हजुर हजुर
त्यो निर्माण सम्पन्न भयो भने साँच्चै राष्ट्रको एउटा गौरव बन्छ, गहना बन्छ। र साथसाथमा 365 कोठा हामी देख्दैछौँ पछाडिपट्टि।
हजुर।
देवघाटमा कल्पवास बस्न चाहनेहरूले आफ्नो वृद्धावस्था जीवनको उत्तरार्ध तीर्थमा बास बस्दै जीवनलाई मङ्गलमय बनाउन चाहने थुप्रै बुबा आमाहरूले इच्छा राख्नुभएको हुनाले यस्तो खालको एउटा सेवार्थ माता पिता सेवा आश्रम निर्माण पनि भइरहेको छ। यो सबै प्रकल्पहरू यसमा समावेश छन्।
हजुर, भर्खरैमा हजुरले जुन मन्दिर साँच्चीकै अत्यन्तै लामो समयसम्म टिकाउ हुने मन्दिर बन्दैछ भन्नुभयो, आर्थिक रूपमा सबैतिरबाट राम्रो जुट्यो भने चाहिँ यो मन्दिर बन्न चाहिँ समय चाहिँ कति लाग्छ?
यदि पर्याप्त मात्रामा आर्थिक रह्यो र काम रोकिने अवस्था रहेन भने 7 वर्ष।
7 वर्षमा भनेपछि
7 वर्ष लाग्छ।
सरासर बन्दा त यति समय लाग्छ होइन, भनेपछि यो ऐतिहासिक नै बन्दैछ।
हजुर,
र अब हामी माघे सङ्क्रान्ति यो महामहोत्सवको पूर्व सन्ध्यामा छौँ। अब जम्मा 2 दिन मात्रै बाँकी छ। तयारी चाहिँ के कस्तो पुग्यो, कहाँ पुगेको छ?
व्यापक तयारी छ, अभूतपूर्व तयारी छ। पुरै देश नै जागेको छ यसपटक, होइन? मेची महाकाली हिमाल पहाड तराई सबैतिर भक्तहरूको उत्साह जागिरहेको छ।
हजुर।
स्वतःस्फूर्त रूपमा भक्तहरू लाग्नु भएको छ। यो चाहिँ गजब कुरा हो क्या। स्वतःस्फूर्त रूपमा झापामा त्यस्तै जागृति छ, मेची महाकाली जहाँ त्यहाँ हरेक जिल्लामा त्यस्तै जागरण छ।
हजुर।
भक्तहरूले राम नाम लेख्नुभएको छ। 11 अर्ब राम नाम पूजन गर्ने मण्डप हेर्नुहोस्, जल्दी यहाँ सजाइएको छ, होइन?
हजुर।
घर घरमा राम नाम लेख्ने काम भइरहेको छ। विभिन्न ठाउँका मेयरहरूले आफै निःशुल्क रूपमा बस व्यवस्थापन गर्दै हुनुहुन्छ। हाम्रो गोकर्णेश्वरको मेयर आदरणीय दीपक रिसालजीले त 13 गते लगभग 15-20वटा बस लिएर निःशुल्क रूपमा भक्तहरूलाई, वृद्ध वृद्धाहरूलाई तीर्थयात्रा भनेर ल्याउँदै हुनुहुन्छ।
हजुर।
यस्तै विभिन्न ठाउँहरूमा झापाको हाम्रो साधु कुटीका हाम्रा समितिहरूले यति धेरै गर्नुभएको छ कि लगभग 100वटा बस ल्याउँछौँ झापाबाट भनेर भन्नुभएको छ। यसरी मेची महाकाली हरेक जिल्लामा जागृति सुरु भएको छ र यो माघ मेलामा देवघाटको यो महोत्सव, देवघाट महामहोत्सव चाहिँ अभूतपूर्व युगमै एकपटक यस्तो कर्म हुँदैछ।
हजुर। जस्तो हजुरले भन्नुभयो राम नाम 11 अरब भन्नुभयो होइन, यो चाहिँ यो मन्दिरको गर्भमा चाहिँ कहिले राखिँदैछ?
हजुर, गर्भगृहमा राख्नको लागि स्थापित अहिले गर्छौँ हामीले। हामी यो मण्डप देख्न सक्छौँ, यो मन्दिरको मण्डप सजाइएको छ।
हजुर।
त्यो मण्डपमा राखेर पूजन गर्छौँ र भगवानको चरणमा गर्भगृहमा हामीले राख्ने प्रोसेस चाहिँ अहिले नै सुरु हुन्छ।
आज यीबाट कि कहिलेबाट?
आजबाटै सुरु भयो प्रोसेस।
हजुर।
भक्तहरूले सङ्कल्प गर्नुहुन्छ, पूजन गर्नुहुन्छ, 21 कुल पितृ उद्धार भन्ने प्रार्थना गर्नुहुन्छ र राम नामको जुन महिमा छ, प्रभाव छ, त्यो पुण्यले हाम्रा समस्त परिवारमा सुख शान्ति समृद्धि आओस् भनेर प्रार्थना गर्दै सङ्कल्प गर्दै अहिले प्रारम्भमा यो मण्डपमा स्थापित गर्नुहुन्छ र पछि गएर भगवानको चरणमा त्यो बस्छ।
हजुर, यतिखेर रेड मिडिया हेरेर बसिरहनुभएका आम नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा लगायत जो विदेशमा बसेर हेरिरहनु भएको छ उहाँहरूलाई कसरी चाहिँ आह्वान गर्नुहुन्छ?
सम्पूर्णलाई रेड मिडिया हेरेर बस्नुभएका सम्पूर्ण प्रियजनलाई निमन्त्रणा छ। हामी थाहा पाएनौँ नभन्नु होला, आज हेर्दै हुनुहुन्छ भने पनि आउनु होला। यो भनेको अवसर बार बार आउने कुरा छैन। दिव्यधाम देवघाट दिव्यधाम कसले बनायो त भन्दा हामी सबैले बनायौँ। देवघाट दिव्यधामको जगमा हामीले शिला राख्यौँ भनेर भन्न पाउनु यो गौरवमय समय हामीलाई प्राप्त भएको छ। अतः यो सूचना प्राप्त गर्नुहुने सम्पूर्ण प्रियजनलाई, रेड मिडिया हेरेर बस्नुहुने सम्पूर्ण भक्त भागवतहरूलाई उपस्थितिको लागि माघ महिनाभरि एक दिन मात्रै भए पनि उपस्थित हुनको लागि हार्दिक हार्दिक निमन्त्रणा भन्न चाहन्छु।
हजुर, अत्यन्तै मिठो संवाद गरिदिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु।
हजुरलाई पनि बहुत बहुत धन्यवाद।
हस्, धन्यवाद।
राधे राधे।
राधे राधे। आदरणीय दर्शकवृन्द, यतिखेर मेरो साथमा डाक्टर श्रीवास ब्रह्मचारीजी हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, यो माघ महिनामा जुन महामेला हुँदैछ यो देवघाट धाममा, देवघाट धामको महत्त्वको बारेमा थोरै बताइदिनुहोस् न, स्थानको महत्त्व के छ?
देवघाट नाम रहन गएकै देवताहरू जस्तो माघ 1 गतेबाट उत्तरायण सुरु हुन्छ र उत्तरायण भनेको देवताहरूको दिन सुरु हुने बिहान, देवताहरूको बिहान।
हजुर।
यसकारण समस्त देवताहरू जति छन्, इन्द्र चन्द्र वरुण आदि जति देवताहरू हामी भन्छौँ, यी देवताहरू चाहिँ के छ त यो दिन सुरु भए पछाडि बिहान जब हुन्छ स्नान गरिन्छ नि, ती देवताहरू उत्तरायण बिहान सुरु भए पछाडि, देवताहरूको दिन सुरु भए पछाडि स्नान गर्न आउने स्थान यो।
हजुर।
र देवताहरू समेत जुन ठाउँमा स्नान गर्न भनेर आउँछन् त्यो स्थानलाई देवघाट, देवताहरूको स्नान घाटलाई देवघाट भनेर भनिएको हो।
हजुर।
यसकारण जुन स्थानमा समस्त देवताहरू, अष्टचिरञ्जीवी आदि समस्त देव योनिका जति पनि देवताहरू छन्, यक्ष किन्नर गन्धर्व आदि जो छन्, ती सबै स्नान गर्न आउने भएका कारण यसलाई देवघाट भनेर भनियो। यसकारण उत्तरायण जब लाग्छ, उत्तरायण लागे पछाडि यहाँ चाहिँ समस्त भक्तहरू पनि ती देवताहरूले समेत स्नान गरेर आफूलाई पावन गर्ने, आफूलाई पवित्र गर्ने स्थान।
हजुर।
किनभने गण्डकी यस्ती नदी हुन् जसले भगवान स्वयं अखिल ब्रह्माण्ड विश्वनायक जो भगवान विष्णु हुनुहुन्छ, त्रैलोक्याधिपति जो हुनुहुन्छ, उहाँलाई समेत चाहिँ आफ्नो काखमा समेटेकी शालिग्रामको रूपमा जगतका जुन कुनामा पुगे पनि जहाँ मन्दिर निर्माण हुन्छन् उनै भगवान शालिग्रामलाई लगेर जबसम्म राखिन्न, प्राण प्रतिष्ठा समेत हुन्न, त्यस्ता भगवान शालिग्रामलाई काखमा लिएकी जो गण्डकी मातामा स्नान, गण्डकी माताको जलमा स्नान गरेर देवताहरूले समेत आफूलाई पवित्र गर्ने यो दिव्य क्षेत्रमा आएर स्नान गर्नाले व्यक्तिका चाहिँ के छ त भन्दा त्यो अथाह पुण्य लाभ हुन्छ।
हजुर।
र एकतिर गण्डकी, अर्कोतिर भगवान शङ्करको जब गलामा जलन भयो त्यतिखेर उहाँले स्वयं भगवान शङ्करलाई पनि शीतलता दिने चाहिँ त्रिशुली गङ्गा।
आहा। हजुर।
यसकारण स्वयं भगवान विष्णुलाई आफ्ना पुत्रका रूपमा चाहिँ काखमा लिने गण्डकी र भगवान शङ्करलाई पनि जब जलन हुन्छ त्यतिखेर शीतलता प्रदान गर्ने चाहिँ यी दिव्य दुई देवीहरू, यिनको सङ्गम स्थलमा हामीले चाहिँ स्नान गर्नाले भवरोग भवताप, यो जगतलाई चाहिँ हामी भवाग्नि भन्छौँ, भनेको यो भवरोग हो एक प्रकारको। यहाँ जन्मनु सबै मर्नुदेखि लिएर यी सबै चाहिँ एक प्रकारका भवरोगहरू हुन्। यिनबाट भवतापबाट शीतलता प्रदान गर्ने एउटी तापलाई ताप चाहिँ शमन गर्ने नदी, अनि अर्की चाहिँ स्वयं भगवानलाई समेत के छ त भन्दाखेरि आफ्नो काखमा चाहिँ समेट्न सक्ने देवी। यी दुईटाको सङ्गम स्थलमा चाहिँ हामीले स्नान गर्नाले अक्षय पुण्य त प्राप्त भइ नै हाल्यो, भवरोग पनि शमन हुने अनि भगवान वैकुण्ठाधिपतिको लोक पनि प्राप्त हुने। यसकारण यहाँको स्नानको औधी नै महत्त्व छ।
जस्तो यो महिनाभरि नै स्नान गर्दा हुन्छ कि अथवा महिनाको पहिलो हप्तातिर स्नान गर्नु राम्रो हो कि कस्तो चाहिँ कुन समयमा चाहिँ उपयुक्त हुन्छ?
यस्तो छ, अब यो स्नान भनेको यी दुई नदीको सङ्गममा वर्षैभरि स्नान गर्न मिल्छ। यद्यपि माघ चाहिँ के छ भन्दाखेरि यो विशेष महिना देवताहरूको चाहिँ बिहान सुरु हुने महिना भएका कारण, देवताहरूको जागरण हुने महिना भएका कारण यो महिनालाई चाहिँ विशेष मानिएको हो।
आहा।
माघलाई चाहिँ यसकारण विशेष मानिएको हो।
महामहोत्सवमा सम्पूर्ण श्रद्धालु भक्तजनहरू स्वदेश विदेशमा रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ कसरी आह्वान गर्नुहुन्छ?
देवघाट यसै पनि परम पावन क्षेत्र हामीले चर्चा गरि नै हाल्यौँ। त्यसमा पनि माघ महिनाको पावन समय र त्यतिले पनि नपुगेर अब देवघाट दिव्यधामको चाहिँ यो महिनाभर चल्ने शिलान्यास कार्यक्रम युगमा एकपटक आउने दिव्य अनुष्ठान हामी कोही पनि नछुटौँ, किनभने पुनः पुनः यस्तै अवसर यस्तै मौका जीवनमा प्राप्त होला नहोला। यसकारण यहाँहरू सबैलाई यसपटकको माघमा विशेष आमन्त्रण गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद। हरे कृष्ण।